साथीहरू, मैले तपाईँलाई हिजो देखाइसकेको थिएँ, दिदीहरू आइपुगिसक्नु भएको छ होइन। अनि उहाँहरूको कोसेली चाहिँ आज बिहानै काटकुट पारेर भाइले डोकोमा मासु बोक्नु भएको छ, मामाले डोकोमा रम बोक्नु भएको छ होइन। अनि मैले चाहिँ चाउचाउ बोकेको छु। अनि हामी चाहिँ एकदम गाउँ डुल्नलाई रेडी भइसक्यौँ र हामी जाँदैछौँ होइन। अनि हाम्रो कल्चरमा चाहिँ कस्तो छ भने नेसेसरी भन्ने चाहिँ छैन, तर नि आफ्नो इच्छा अनुसार पहिलो दसैँ होस् अथवा मावली मान्नु आउँदाखेरि एकदम ढोकभेट पैसा, मासु, रक्सी चाहिँ अनिवार्य लिएर आउनुपर्ने हुन्छ, यदि तपाईँ पुरानो कल्चर फलो गर्न चाहनुहुन्छ भने होइन। अनि हामी जाँदा जाँदै जाँदा जाँदै हाम्रो भरिया एकजना एड भइसकेको छ, डल्ले डन, उसले चाहिँ पैसा बोकेको छ होइन। हामी प्रत्येक घर डुल्दैछौँ, प्रत्येक घर डुल्दैछौँ, एकदम थाकेको थाकेको जस्तो नि भइरहेछ। अनि यहाँ चाहिँ माइजू मात्रै हुनुहुन्थ्यो होइन, धन्न थ्याङ्कफुल्ली प्रत्येक घरमा मान्छे हुनुहुन्थ्यो, न त दिउँसो भेट्दिनँ होला भनेर टेन्सन भइरहेको थियो, तर मान्छेहरू प्रत्येक घरमा हुनुहुन्थ्यो। अनि म चाहिँ माइजूलाई पत्तामा पत्ता अनि पत्तामाथि पैसा अनि चाउचाउ अनि मासु दिएर सब कुराहरू बुझाउँदैछु होइन, किनभने दिदी अनि दुईजना दिदीहरूको थियो नि त, अनि दुईजना दिदीहरूको भएको कारणले म चाहिँ सबै बुझाउँदैछु क्या। अनि डल्ले डन चाहिँ भर्खर हो नि त उसले, त्यही भएर म उसलाई एकदम ढोग्नु भन्दैछु क्या। अनि हामी त्यसपछि लाग्यौँ, किनभने हामी एकदम आज नबसी डुलिरहेछौँ क्या साथीहरू, किनभने बस्यो भने अब एकदम चिया पानी खायो भने कति घर पनि डुल्न सकिँदैन नि त, त्यही भएर नबसी हामी फटाफट फटाफट प्रत्येक घरमा गइयो जाँदै एकदम छिट्टो छिट्टो गर्दैछौँ होइन, गर्दैछौँ। यो घरमा माइजूको घरमा पुग्दा चाहिँ एकदम ज्यादा थाक्यो क्या, भोक पनि लाग्यो। अनि त्यसपछि चाउचाउ साउचाउ फुटाएर चियाहरूसँग खायौँ होइन। अनि चिया खाँदा खाँदै डल्ले डन चाहिँ सुत्यो, अनि उसलाई यहीँ सुताइराख्यौँ होइन, कति क्युटली सुतिरहेछ। अनि मामा, म, भाइ चाहिँ घर त्यहाँदेखि लाग्यौँ, किनभने हामी डल्लेलाई अब बोकेर लान सम्भव थिएन नि त, अनि भरे फर्किँदा लाने भनेर मामा म चाहिँ लाग्यौँ क्या। हाम्रो चाहिँ एकजना मामा हुनुको फाइदा एकदम पसिना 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 भइराख्नु भएको छ, देख्न पनि सक्नुहुन्छ होइन। अनि एकदम मौसम चाहिँ कस्तो भइरहेछ भने आज चाहिँ पानी पर्ला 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 जस्तो नि भइरहेछ क्या। अनि मेरो टाउकोमा चाहिँ एक थोपा पानी पनि पर्यो, अनि म चाहिँ ला पानी पर्ने रहेछ भने कस्तो डराइरहेको थिएँ, तर thank God पानी चाहिँ परेन होइन। अनि एकदम हाम्रो हरियाली तल्लो गाउँ देख्न सक्नुहुन्छ, ऊ पर डाँडा डाँडा देखेको सबै डुलेर आउनुपर्ने साथीहरू होइन। अनि सबै डुलेर फाइनल्ली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। एक शब्द बोल्न सक्ने क्षमता पनि छैन, पावर पनि छैन, थाकेर होइन। मेरो अनुहारमा देख्न नै सक्नुहुन्छ, म पाउरोटी जस्तै भइसकेँ गलेर होइन। डल्ले डन सुतेर एकदम निन्द्रामै छ। अनि हामी चाहिँ आउँदाखेरि घरमा के गर्दै होला भन्दै सोचिरहेको थियौँ, घरमा आइपुग्यौँ नि त। अनि हिजो दिदीले ल्याइदिएको फुल मैले तपाईँहरूलाई देखाएको थिएँ। अनि घरमा के गर्दै रहेछन् भन्दाखेरि दिदीहरूले एकदम सरसफाइमा लागेका रहेछन् क्या, किनभने घरैभित्र मासु काटेर कस्तो गनाइरहेको थियो नि त। अनि उहाँहरू एकदम जाली लाएर सफा गर्दै हुनुहुँदो रहेछ। यो देखेर म चाहिँ एकदम खुसी भएँ। यतिमै आज मेरो भिडियो यहीँ अन्त्य गर्छु। Thank you so much for watching everyone. Keep supporting. Bye bye.